कुरामा हामी कटिबद्ध छौँ र अब आएर जन्मिँदै कोही पनि जान्ने भएर आएका हुँदैन, कोही पनि भयङ्कर बौद्धिक र जान्ने भएर आएका हुँदैन। सिक्ने प्रयास, सिक्ने क्रममा हामी पनि अझै पनि म पनि सिक्ने क्रममै छौँ र मान्छेको चाहिँ जीवनको अन्तिम क्षणसम्म पनि ऊ सिक्ने क्रममै हुन्छ। उसले कहिले पनि पुरा ज्ञान हामीले पाएका हुँदैनौँ। त्यसैले पनि कार्य समिति छनौटको क्रममा कस्तो मान्छे आएछ, के आएछ भन्ने विभिन्न टिका बनाएको छ। त्यसैले हाम्रो मेयर साहबले जुन बुढी मान्छे जुन चाहिँ आज आएर एउटा चाहिँ प्रभुको सम्मान गरेर यति राम्रो उदाहरणीय एउटा श्रम संस्कृति पार्टीको उद्घाटन गर्नुभएको छ। श्रम भन्नाले परिश्रम, जुन देशमा श्रमको चाहिँ सम्मान हुँदैन त्यो देशको कहिल्यै पनि विकास र उन्नति हुँदैन।
गर्दछौँ। के कारणले गर्दछौँ भन्दाखेरि आज ती वीर योद्धाहरू, जो वीर शहीदहरू जसले आफ्नो ज्यान आफ्नो परिवार भन्दा पनि यो देशलाई पहिलो प्रायोरिटी दिएर शहीद भए, अनि आज ती शहीदहरूको कारणले गर्दा आज हामी नेपाली हौँ र यो माटोमा हामी आज फल्न फुल्न पाएका छौँ। ती वीर शहीदहरूप्रति समर्पित गर्दै फेरि पनि हामी एक मिनटको शहीदहरूप्रति सम्मान गर्दै उहाँहरूलाई हामी सम्मान गर्नेछौँ र उक्त श्रद्धाञ्जली अर्थात् उक्त सम्मान अर्थात् उहाँहरू शहीदहरूप्रतिको सम्मान कार्यक्रममा फेरि पनि उठेर एक मिनट मौन धारणमा सहभागी बनिदिनका लागि म सम्पूर्ण उपस्थित हाम्रा अतिथि पाहुना र हाम्रा संवाददाताज्यूहरू सबैजनालाई हार्दिक अनुरोध गर्छु। समय चाहिँ म आफै हेर्दैछु है। समय सुरु। धन्यवाद। श्रम संस्कृति पार्टी धरान उपमहानगरपालिका समिति सभा गठन कार्यक्रम अब हाम्रो औपचारिक रूपमै सुरु हुन लागिरहेको छ र सुरु गर्नका लागि चाहिँ आज हामी अलिकति फरक प्रकारले हामी सुरु गर्नेछौँ र आजको कार्यक्रम चाहिँ हामी कार्यक्रम सुरु गर्नका लागि चाहिँ हामी हाम्रो श्रम दानको गीत आकार हाम्रो परिवेश श्रम गरौँ सबै मिली बनाउने देश भन्ने गीतले चाहिँ हामी आज विशेष यो गीत गाएर सबैजनाले यो गीत गाएर चाहिँ आजको कार्यक्रम चाहिँ उद्घाटन हुनेछ र यसको लागि चाहिँ हाम्रो साउन्ड सिस्टमका साथीहरूलाई यो गीत बजाइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु र सबैजना एकचोटि उठेर नै है, सबैजनाले उठेर नै एकचोटि फेरि पनि अल्छी लाग्न सक्छ, उठेर नै यो गीत गाइदिनको लागि पनि म सबैजना अनुरोध गर्न चाहन्छु। गीत बजाइदिनको लागि पनि म हाम्रो साउन्ड सिस्टमको साथीहरूलाई अनुरोध गर्छु।
सबैलाई नाम यहीँबाट टिपेर बोलाउनु ल, दान बाजेर बोलाउनु। यो कुटाउनु हुँदैन, यिनीहरूलाई कुटाउनु हुँदैन है। बङ्गाली विकासहरू हजुर गीत गाउनु ल सबै। सबै भन्नु, यो बोलाउनु दान बाजेर ल, दान बाजेर बोलाउनु है।
नमस्कार सबैजना यहाँ उपस्थित सम्पूर्णमा म मुना राईको तर्फबाट सबलाई न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज बारेमा केही भन्न गइरहेको छु। यहाँहरू सबैलाई मैले भन्नुभन्दा पनि अगाडि जानकारी भएकै कुरा हो। आज हामी इतिहासकै पहिलो एउटा उदाहरणीय कामको पहिलो खुटिलामा उपस्थित हुन यहाँ आफ्नो सहभागिता जनाउनको लागि उपस्थित भइरहेका छौँ। आज हामी हाम्रो धरान नगर कार्य समितिको गठन गर्ने संस्कृति पार्टीको गठन गर्ने प्रक्रियामा यहाँ कार्यक्रममा उपस्थित भइरहेका छौँ। सबैजनालाई म एकदमै एकदमै हार्दिक आमन्त्रणा या हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज जति पनि यहाँ हामीलाई हाम्रो नगर कार्य समितिको चयनको यस कार्यक्रममा उपस्थित हुनुभएकोमा सबैजनालाई म मेरो हृदयदेखि नै यहाँहरूलाई सबैजनालाई स्वागतम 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 भन्न चाहन्छु। आज हामी श्रम संस्कृति पार्टीको कुरा गर्दै गर्दाखेरि यहाँहरू सबैजनालाई मैले यस विषयमा केही भन्न पनि जरुरी छ। कतिपयलाई यो विषयमा ज्ञान नहुन पनि सक्छ। आज एउटै मात्र चाहिँ हाम्रो देशको राजनीतिक अवस्था र स्थिरतालाई स्थायित्व दिन र परिवर्तनको एउटा क्रान्तिको बिगुल फुक्नको लागि एउटै मात्र व्यक्तिको जन्म भएको छ यो भूमिमा र त्यो भूमि धरान हुनुमा हामी अत्यन्तै गौरवान्वित छौँ। र धरानको भूमिले हर्क साम्पाङ जस्तो छोरा पाउनु हाम्रो लागि इतिहासमै गौरवको विषय बन्नुभएको छ। त्यसैले हामीले आफूले आफूलाई एकदमै गौरवान्वित महसुस गर्नुपर्छ र गरिरहेका छौँ जस्तो पनि लाग्दछ। त्यसैले यहाँ आज हजुरहरूको उपस्थिति रहेको छ भन्ने मलाई लाग्दछ। श्रम संस्कृति पार्टी नै किन भन्ने अर्थमा आज आएर श्रम संस्कृति पार्टी पुनः भन्न चाहन्छु। एकपटक राम्रो कुरा यो ध्यान दिई सुन्नुहोला यो कुरा। धेरै वादहरू आए, धेरै व्यवस्थाहरू आए जसले नेपालीको हक हितको लागि आवाज उठाउन सकेन र व्यवहारमा उक्त सिद्धान्तलाई व्यवस्थालाई कहिल्यै पनि नेपाली जनताको हितको लागि ल्याउन सकेन। आज आएर एमाले भनेको पनि हर्क साम्पाङ हो, काङ्ग्रेस भनेको पनि हर्क साम्पाङ हो, माओवादी भनेको हर्क साम्पाङ हो। जति पनि नेपालमा एमाले, काङ्ग्रेस, माओवादी लगायत जति पनि सानातिना पार्टीहरू छन् सबै हर्क साम्पाङ हो, त्यो श्रम संस्कृति पार्टी हो। यसमा हजुरहरूलाई यो कुरा स्पष्ट पार्न चाहन्छु, किन भन्ने भन्नुभयो होला। एमाले, काङ्ग्रेस, माओवादीदेखि त हामी वाक्क भएको मान्छे, फेरि हुनालाई किन चाहिँ त्यही पार्टीको कुरा गरेर हर्क साम्पाङलाई टाल्नु खोज्दैछ भन्नुहुन्छ भने हर्क साम्पाङले मात्रै एमाले, काङ्ग्रेस, माओवादी जसपा के के छ यावत मलाई थाहा भएन, मार्क्सवाद, लेनिनवाद, समाजवाद जति पनि वादको एउटै पनि व्यवहारको सिद्धान्तमा उतार्ने एउटै नाम पनि भूमिले पाएको हो हर्क साम्पाङ हो भनेर भन्न चाहन्छु। त्यसैले पनि मैले एमाले, काङ्ग्रेस, माओवादी सबै भनेको अब एउटै मात्र हर्क साम्पाङ हो। त्यही भएर हाम्रो आदरणीय मेयर देउवालाई स्थापना भएको अति नै नेपालीको हक हितको अधिकारको लागि आवाज उठाउने पार्टी श्रम संस्कृति पार्टीको उदय भइसकेको छ। यहाँ मेयरज्यूले भने जस्तै पार्टी भन्नु बित्तिकै आज आएर आफ्नोले आफ्नो चिनेको अवस्था छैन। तर यो पार्टीले हामी नेपाली नेपाली बिच लडाउने काम गर्नु छैन। यो पार्टीको लडाइँ भनेको हाम्रो मेयरज्यूले बारम्बार भने जस्तै हाम्रो लडाइँ, हाम्रो चाहिँ च्यालेन्ज, हाम्रो प्रतिस्पर्धा चाइना, अमेरिका र युरोपसँग हुनेछ, न कि हाम्रो प्रतिस्पर्धा एमाले, काङ्ग्रेस, माओवादी होइन। त्यसैले पनि जति पनि एमाले, काङ्ग्रेस, माओवादीमा आस्था राखेर त्यो सिद्धान्तलाई, त्यो विचारलाई चाहिँ समर्पित भएर अझै पनि पार्टीमा आबद्ध हुनुहुन्छ, म कृपया गरेर यही सभा मार्फत तपाईँहरूलाई पनि आमन्त्रण गर्न चाहन्छु। अब तपाईँको एमाले, काङ्ग्रेस, माओवादी भनेको श्रम संस्कृति पार्टी हो, अब पनि नझुक्किनु होला। कृपया गरेर यो सभा मार्फत म जति पनि मार्क्सवाद, कम्युनिस्ट र लेनिनवादको सिद्धान्त बोकेर अझै पनि एमाले, काङ्ग्रेस, माओवादीमा हुनुहुन्छ, त्यो गर्नेछ। त्यही भएर म यो सभा मार्फत पुनः एकपटक तपाईँहरू सबैजनालाई आउनुहोस्, हाते नले गरेर अगाडि बढ्नको लागि पनि आग्रह गर्न चाहन्छु। श्रम संस्कृति पार्टी जसले श्रम गर्न सिकाउनेछ, जसले चाहिँ दुखी मान्छेको आवाज उठाउनेछ, जसले पीडित वर्गलाई न्याय दिलाउनेछ, जसले सुशासनको प्रत्याभूति गर्नेछ र वास्तवमा हामी लोकतान्त्रिक सङ्घीय गणतन्त्रमा मुलुकको नागरिक हो भन्ने व्यवहारमा उतार्ने काम श्रम संस्कृति पार्टीले मात्र गर्नेछ। अब एउटै मात्र विकल्प, आज आएर हामी यति राम्रो व्यवस्थामा हुँदा हुँदै पनि म एकपटक यहाँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु, हामी यति राम्रो व्यवस्थामा हुँदा हुँदै पनि नेपालीले आज किन दुःख पाइरहेका छौँ? यही व्यवस्थाले विभिन्न देशहरू कहाँ पुगिरहेका छन् भने हामी नेपाली किन झन् झन् पछाडि परिरहेका छौँ? यसको एउटै मात्र जवाब मसँग छ, त्यो भनेको हामीलाई विभिन्न पार्टी भए, विभिन्न सरकार भए, सबैले हामीलाई झुक्याउने र ठग्ने काम भयो। त्यो काम कसरी भयो भने हेर्नुहोस्, सङ्घीयताको आभास कहाँ गर्ने? हामीले जबकि स्थानीय सरकारको हकमा स्थानीय स्रोत साधनको चाहिँ कन्ट्रोल हुँदैन भने त्यो सङ्घीयताको आभास हामीले कहाँ गर्ने? जब केन्द्रले बारम्बार हस्तक्षेप गरेर धरानलाई यो देशको चाहिँ भूमिमा पर्दैन भनेर आलोचना र अपमान र हेला गरिरहँदा सङ्घीयताको आभास गर्नुहुन्छ तपाईँहरू एकपल्ट आफूले आफूलाई सोध्नु होला। यस्तै हालत हो भने त धरानले छुट्टै राज्यको माग पनि गर्न सक्छ हो होइन भन्नुहोस्? यदि केन्द्रले बारम्बार धरानलाई हेला गर्ने विभिन्न सरकारी निकायदेखि लिएर विभिन्न प्रशासनिक फाँटहरूदेखि लिएर आज धरानबाट सबै चाहिँ यहाँबाट निकालेर अन्यत्र ठाउँमा सारिन्छ भने यो कति विवेक गर्ने धरानलाई के गरेको होला? तर अब नेपालको व्यवस्था अवस्था परिवर्तन गर्ने र नेपाली जनतालाई सुशासनको निम्ति सुशासन के हो भनेर व्यवहार उतार्ने काम अर्थवादको सिद्धान्तले श्रम संस्कृति पार्टीले मात्र गर्नेछ। तपाईँहरू नझुक्किनु होला। अब मलाई लाग्छ आजको यो जनमानस देख्दाखेरि अब धरानी जनता सचेत भइसकेका छन्। धराने हिजोको धराने होइन, एकपल्ट म फेरि भन्न चाहन्छु, धराने हिजोको धराने होइन, यो आज 21औं शताब्दीको यो डिजिटल जमानाको एआईको जमानाको धराने हो। त्यही भएर अब हिजोको दिनमा जस्तो मासु भातमा बितेर अझै पनि एमाले काङ्ग्रेसमा चाहिँ झोला बोकेर हिँड्ने खालको धराने छैन जस्तो मलाई लाग्छ। आज यो भेलाले पनि यो कुरालाई स्पष्ट बनाएको छ। त्यसैले हाम्रो मेयर साहबले जुन बुढी मान्छे जुन चाहिँ आज आएर एउटा चाहिँ श्रमको सम्मान गरेर यति राम्रो उदाहरणीय एउटा श्रम संस्कृति पार्टीको उद्घाटन गर्नुभएको छ। श्रम भन्नाले परिश्रम, जुन देशमा श्रमको चाहिँ सम्मान हुँदैन त्यो देशको कहिले पनि विकास र उन्नति हुँदैन, तपाईँ हामी सबैलाई थाहा छ। आज आएर युरोप अमेरिका हामीभन्दा धेरै अगाडि छन्, त्यसको एउटै मात्र उदाहरण छ, त्यहाँ श्रम र परिश्रमको सम्मान गरिन्छ। हो कि होइन भन्नुहोस्? तपाईँहरू पनि यहाँ उपस्थित हुनुभएका कतिपय आदरणीय दाजुभाइ दिदीबहिनीहरू विदेशको भूमिमा गएर परिश्रम गरेर आउनु भएको छ, त्यहाँ श्रमको कतिले सम्मान गरिन्छ भन्ने कुरा तपाईँहरूलाई पनि ज्ञान भएको छ। त्यसैले श्रम जीवनको चाहिँ हाम्रो जीवनको एउटा आधार हो र संस्कृति जसले चाहिँ हामीलाई श्रम गर्न सिकाएको छ, जसले हामीलाई नैतिक शिक्षा सिकाएको छ र जसले हामीलाई हामी के हो भनेर चिन्न सिकाएको छ। त्यसैले प्रविधि भन्नु बित्तिकै हामी भोलि गएर विदेशको चाहिँ प्रतिस्पर्धामा हामी अगाडि बढ्नु छ र त्यसको लागि हामीले प्रविधिलाई हातै नालो नगरी अगाडि बढ्न सक्दैनौँ। त्यसैले प्रविधि, श्रम, संस्कृति र प्रविधिलाई अगाडि समेटेर लाने एजेन्डाका साथ स्थापना भएको श्रम संस्कृति पार्टीमा सबैजनालाई एकचोटि फेरि पनि यो सभा मार्फत म आमन्त्रण गर्न चाहन्छु। सबैजनाले आफ्नो सहभागिता साथ समर्थनका साथ हामीलाई अगाडि बढ्नको लागि हौसला प्रदान गरिदिनु होला भनेर पनि आशा र अपेक्षा राख्दछु। र अर्को कुरा फेरि म भन्न चाहन्छु तपाईँहरूलाई, आज जुन हाम्रो नयाँ कार्य समिति गठन हुन गइरहेको छ, हामी चाहिँ विभिन्न ठाउँमा हामी कार्य समिति गठन गर्ने, हामी टोल समिति गठन गर्ने, हामी कार्यक्रममा हामी काममा छौँ र यस क्रममा जाँदै गर्दा हिँड्दै गर्दा कतिपयले हामीलाई नयाँ भनेर नयाँले के गर्छ र नयाँ हो भनेर पनि धेरै टिका टिप्पणीहरू अहिलेदेखि सुन्न थालिएको छ। र सबैजनालाई एकपटक म भन्न चाहन्छु, नयाँ हो, हामी नयाँ हो अवश्य पनि, तर हामीमा इमान्दारिता छ, हामीमा एक पैसा पनि भ्रष्टाचार नगर्ने हाम्रो आदरणीय अग्रज, हाम्रो अग्रज नेतृत्वको हामी छायामा छौँ। त्यसैले पनि नयाँ भन्दैमा इमान्दारिता र भ्रष्टाचार नगर्ने कुरामा हामी कटिबद्ध छौँ। र अब आएर जन्मिँदै कोही पनि जान्ने भएर आएका हुँदैन, कोही पनि भयङ्कर बौद्धिक र जान्ने भएर आएका हुँदैन। सिक्ने क्रममा हामी पनि अझै पनि म पनि सिक्ने क्रममै छौँ र मान्छेको चाहिँ जीवनको अन्तिम क्षणसम्म पनि ऊ सिक्ने क्रममै हुन्छ। उसले कहिले पनि पुरा ज्ञान हामीले पाएका हुँदैनौँ। त्यसैले पनि कार्य समिति छनौटको क्रममा कस्तो मान्छे आएछ, के आएछ भन्ने विभिन्न टिका टिप्पणी र निराश नहुनु होला, हामीमा विश्वास गर्नुहोला। हामी पुनः त्यो विश्वासलाई बटुलेर हजुरहरूको सल्लाह, सुझाव र मायालाई समेटेर हामी अझ आजभन्दा भोलि र भोलिभन्दा पर्सि दिनानुदिन हामी धरानको विकास र यो देशको विकासको निम्ति जुट्न अग्रसर भूमिकामा प्रयासरत रहनेछौँ भन्दै मेरो भनाइ अलिकति लामो भयो होला, कृपया गरेर क्षमा गर्नुहोला यसको लागि पनि भन्दै अन्तिममा म
जुन नयाँ नगर कार्य समिति गठन हुन गइरहेको छ, यसमा जति पनि चयन हुनुभएका छन् सम्पूर्णलाई म हार्दिक हार्दिक अग्रिम बधाई एवं शुभकामना पनि दिन चाहन्छु र आफ्नो कार्यभार, आफ्नो पदभार र जिम्मेवारी पनि एकदम कटिबद्ध भएर प्रतिबद्धताका साथ लगावका साथ अगाडि बढ्नुहोला र देशको र हर्क साम्पाङको नाम र इज्जतलाई हामीले सोचेर सम्झेर काम गर्नुपर्नेछ र अगाडि बढाउनु पर्नेछ भनेर यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। मेरो यति लामो भनाइलाई पनि एकदमै शान्त भएर सुनिदिनु भएकोमा मेरा धरानका आदरणीय एकदमै प्यारा होइन एकदमै न्यायप्रेमी धरानका सम्पूर्ण